Hi guys, good morning सम्पूर्ण मेरो फेसबुकको मित्रहरूलाई। र आज चाहिँ हामी सधैँ मर्निङ एक्सर्साइज, आज चाहिँ मर्निङ एक्टिभिटिज चाहिँ यस्तो छ गाइजहरू। यो काँडालाई काटेर चाहिँ नि यसलाई केही चिजमा काम लाउनुपर्छ त। यो काँडा भन्ने चाहिँ यस्तो वर्थ चिज हो कि यसले चाहिँ खालि घोच्ने काम मात्रै गर्छ हो, केही काम पनि छैन यो काँडाको चाहिँ, खालि घोच्ने काम है। र एउटा यसको चाहिँ 100वटा गुणमा चाहिँ एउटा गुण चाहिँ छ है, यसले चाहिँ फल दिन्छ, त्यो फल टिप्दा पनि पुरा घोचिहाल्छ क्या। र हामी चाहिँ यो काँडालाई काटेर चाहिँ फेरि अर्को जग्गा केही काम लाउँदैछौँ है त। ल अहिले भने चाहिँ अब चटक्कै काँडा काटिसक्यो है त। हामीले यो वर्थ चिजलाई पनि हामी मान्छे हो, यसलाई पनि काम लाउन सकिन्छ है त। चटक्कै काँडा काटिसकेर अब यसलाई चाहिँ हामी चटक्कै तपाईँहरूको सामने चाहिँ एउटा युजमा लिएर चाहिँ हामी देखाउँछौँ है त। 5 सेकेन्ड। हुन्छ, भइगयो। र गाइजहरू हेर्नुहोस् है त, हामीले चाहिँ नि जुन चाहिँ त्यो अघि काँडा काट्दै नि, त्यो काँडालाई चाहिँ लिएर होइन, हाम्रो यहाँ माथि चाहिँ नि, यहाँ माथि चाहिँ हाम्रो किचन गार्डन छ हो। त्यस कारणले गर्दा यहाँबाट कति गाईहरू घोडाहरू आएर खान्छ। त्यही कारण चाहिँ हामीले निन्जा टेक्निक, चटक्कै निन्जा टेक्निक लाएर चाहिँ यहाँ काँडाको बार सट्टै लगाइदिएको छ है। मान्छेले भन्छ नि जिन्दगीमा चाहिँ मान्छे चाहिँ काँडा जस्तो ढुङ्गा जस्तो भएर नजिउनु भन्छ नि। मान्छे चाहिँ एकदम खोला जस्तो भएर सललललल बग्ने भएर जिउनुपर्छ भन्छ नि। काँडा जस्तो भयो भने त हेर्नुहोस् त, यहाँ चटक्कै लागेको छ, काँडाको बार भयो है, कोही जानु सकेन, त अब्स्ट्रक्सन आइहाल्छ है। त ढुङ्गा जस्तो मान्छे भयो भने पनि लडेर डङ्गै भुइँमा झरेपछि त है बाटै छलिदिन्छ है। त्यही कारण चाहिँ मान्छे चाहिँ एकदमै स्वच्छ विचार है, पानी जस्तो भएर जिउनुपर्छ भन्छ नि त है। हाम्रो किचन गार्डनको लागि चाहिँ यहाँ बार आज मर्निङ एक्टिभिटिज गरेको कस्तो लाग्यो तपाईँहरूले हेरेर हाम्रो निन्जा टेक्निक काँडाको बार हेरिदिनु होला है, कमेन्ट्स गरिदिनु होला। Bye bye everybody.